दर्शकहरू नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यति बेला प्रधानमन्त्री बालेन्द्र शाहले संवैधानिक परिषदको बैठक बोलाएको खबरका साथै पूर्व विशिष्टहरूले प्रयोग गर्दै आएको सवारी सुविधाहरूको विवरण आजै बुझाउन गृह मन्त्रालयलाई निर्देशन दिएको खबरका साथ उपस्थित भएका छौँ। राज्य कोषबाट दोहोरो र असीमित सुविधा लिने प्रवृत्तिलाई नियन्त्रण गर्न सरकारले सक्रियता देखाएको छ। यही क्रममा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले पूर्व विशिष्ट पदाधिकारीले प्रयोग गरिरहेको सवारी साधनको यथार्थ विवरण आजै उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयद्वारा गरिएको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोकेको भन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो सुविधा लिइरहेका तथ्य फेला पारेपछि गृहसँग विवरण माग गरिएको हो। गृहको निर्देशनमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र पूर्व राष्ट्रिय सभा अध्यक्षहरूले लिइरहेको सुविधाको पूर्ण विवरण आज कार्यालय समयभित्र इमेल मार्फत पठाउन ताकेता गरिएको छ। यस कदमबारेमा जानकारी दिँदै प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले राज्य कोषको दुरुपयोग रोक्न र सुशासन कायम गर्न सरकारले कडाइका साथ विवरण माग गरेको बताइन्। उनका अनुसार कानूनले तोकेभन्दा बाहिर गएर लिएका सुविधाको पहिचान गरी प्रणालीलाई पारदर्शी बनाउनु यो निर्देशनको उद्देश्य हो। विगत लामो समयदेखि पूर्व विशिष्टहरूले मापदण्ड विपरीत सरकारी स्रोत साधनको प्रयोग गरिरहेको भन्दै आलोचना भइरहेका बेला सरकारले यो सक्रियता देखाएको हो। गृह मन्त्रालयबाट प्राप्त हुने विवरणका आधारमा मापदण्डभन्दा बढी सुविधा लिनेको सवारी साधन फिर्ता गर्ने र सुविधा सम्बन्धी प्रक्रियालाई थप व्यवस्थित बनाउने सरकारको तयारी छ। नेपालमा पूर्व विशिष्ट पदाधिकारीहरूलाई दिइने सवारी साधनको व्यवस्था पूर्व विशिष्ट पदाधिकारीको व्यवस्थापन ऐन 2069 र सम्बन्धित नियमावलीमा उल्लेख छ। जसअनुसार पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई अधिकतम 2वटा सरकारी गाडी, चालक र 200 लिटर पेट्रोल प्रति महिना उपलब्ध गराइने व्यवस्था छ। यस्तै पूर्व प्रधानमन्त्रीहरूलाई एकवटा सरकारी गाडी, चालक र पेट्रोल सुविधा, पूर्व प्रधान न्यायाधीशहरूलाई एकवटा सरकारी गाडी र चालक, त्यसैगरी पूर्व सभामुख राष्ट्रिय सभा अध्यक्षहरूलाई पनि एकवटा सरकारी गाडी र चालकको सुविधा दिइने उल्लेख छ। यो सुरक्षाकर्मीहरूका सवारी बाहेकको सुविधा हो। पूर्व विशिष्ट पदाधिकारीहरूलाई आवश्यक सुरक्षाकर्मीहरू समेत उपलब्ध गराइने गरिएको छ। अहिले बालेन सरकारले सुशासन कायम गर्न सवारी साधन कटौती अभियान चलाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले कानूनले तोकेभन्दा बाहेकका सवारी साधन फिर्ता ल्याउने निर्देशन दिएको छ। यसअघि नै 622वटा सरकारी गाडी फिर्ता भइसकेका छन्। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले संवैधानिक परिषदको बैठक बोलाएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार बिहिबार साँझ 5 बजे बस्ने गरी बैठक बोलाइएको हो। गत चैत्र 13 गते प्रधानमन्त्री नियुक्ति भएपछि शाहले पहिलो पटक संवैधानिक परिषदको बैठक बोलाएका हुन्। त्यसअघि सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको थियो, जसअनुसार संवैधानिक परिषदका 6 सदस्य मध्ये 3 जनाले निर्णय लिन सक्नेछन्। प्रधानमन्त्रीको कार्यालयका अनुसार बैठकमा प्रधान न्यायाधीश नियुक्त गर्ने लगायतका विषयमा निर्णय हुनेछ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सेवानिवृत्त भएपछि सर्वोच्च अदालत नेतृत्वविहीन छ। वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले हाल कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिरहेकी छन्। उनीसँगै कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम न्याय परिषदले संवैधानिक परिषदको सचिवालयमा पठाएको थियो। अब बैठकले यिनै मध्ये एकलाई सर्वोच्चको प्रधान न्यायाधीशमा नियुक्त गर्नेछ। त्यस्तै निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा पनि पदाधिकारी रिक्त रहेकाले बैठकबाट नयाँ नियुक्ति गरिनेछ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा सभामुख, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र विपक्षी दलको नेता सदस्य रहन्छन्। अबदेखि अध्यादेश जारी भइसकेको अवस्थामा संवैधानिक परिषदको बैठकको गणपूरक संख्या 4 भए पनि पुग्ने भएको छ। अर्थात् 6 जनाको संवैधानिक परिषद बैठक बस्न 4 जना भए पनि हुने भएको छ। त्यस्तै परिषद बैठकले कुनै पनि निर्णय गर्दा 3 जनाको बहुमत भए निर्णय गर्न मिल्नेछ। संवैधानिक परिषदमा 6 जना नै बहाल हुने तर 4 जना भएमा गणपूरक संख्या मानिने र बहुमत नभएर बराबरी भएमा प्रधानमन्त्रीले जता मत दिन्छन् त्यतैको बहुमत हुने र निर्णय गर्न सकिने व्यवस्था रहेको छ।